ए यतापट्टि पनि आइपुग्नु हो तपाईँ?
हजुर, यहाँ पनि आइपुग्यो।
कति दिन भयो यता आउनुभएको?
यहाँको झनै भयो होला 20 गतेदेखि नै हो।
छ इन्टरनेट। ए यो हाम्रो चाहिँ महावीर पुन, डाक्टर महावीर पुन।
हजुर हजुर
ए ल, महावीर पुनको कति दिन भयो तपाईँले खोप्नु भएको यहाँ?
हजुर, यो त थुप्रै भइसक्यो नि।
बिजुलीको होइन, नेपाललाई लोड सेडिङ मुक्त गराउने व्यक्तित्व
हजुर, बिजुलीको। हजुर हजुर, 18 घन्टा लोड सेडिङ मुक्त गराउने व्यक्तित्व हो, एउटा हिरो भनौँ न।
ठ्याक्कै उहाँलाई बिजुलीको बल्बमै है।
हजुर
मान्छेले सबैले स्वीकार्ने खालको नै हामीले काम गर्न आँटेका छौँ जस्तो पनि लाग्यो क्या। नभए त सुरुमा त सानो चुनौती थियो तपाईँको, ढुङ्गा काट्ने कुरो चाहन्छु नि होइन रहेछ। त्यो खालको चाहिँ समानता हुनुपर्छ जस्तो लाग्छ मलाई क्या। हामी सबैजना समान हो जस्तो लाग्छ। अनि समानताको व्यवहार गर्न पाए मलाई चाहिँ अत्यन्त खुसी लाग्छ क्या।
के अरे पिच गरेको सन्दर्भमा मेयर साहबले निकै कडा स्ट्याटस पनि ठोक्नु हो, अख्तियारमा पत्रै पठाउनु भयो, तपाईँलाई के अप्ठ्यारो पर्यो?
होइन, मलाई त्यस्तो अप्ठ्यारो लागेन। मेयर साहबको चिन्ता धरान 4को 7 वर्षमा बनिरहेको बाटो होइन, जुन बाटो चाहिँ दिनमा मापदण्ड पुऱ्याएर सबैले हेरेर गर्न पाए हुन्थ्यो भन्ने उहाँको चिन्ता हो भन्ने।
म धरानको वडा नम्बर 4 स्थित निर्माणाधीन ढुङ्गे कला पार्कमा आइपुगेको छु। ढुङ्गे कला पार्कमा विभिन्न नेपालका व्यक्तित्वहरूको मूर्तिहरू पनि कुदिएको छ। दर्शक महानुभावहरू, हामी कुलमान घिसिङ देख्न सक्छौँ यहाँनिर। त्यसै गरी महावीर पुन, वैज्ञानिक डाक्टर महावीर पुनको पनि प्रतिमा मूर्ति कुदिरहेको देख्न सक्छौँ। त्यसै गरी डाक्टर सन्दुक रुइत, ठ्याक्कै यो सन्दुक रुइत अगाडि जसले आँखा नदेख्नु हुनेहरूलाई आँखा देख्ने बनाउनु भएको छ, आँखाको ज्योति फर्काउनु भएको छ ती हजारौँ लाखौँ व्यक्तिहरूको, र उहाँले अन्तर्राष्ट्रिय पुरस्कार पनि जितिसक्नु भएको छ। यस्तो व्यक्तित्वहरूको यहाँ प्रतिमा ठ्याक्कै अगाडि हामी देख्न सक्छौँ। यो आँखाको ज्योतिको रूपमा उहाँको प्रतिमा होइन, कति कलात्मक ढङ्गले चाहिँ कुदिएको छ। र यहाँ वडा नम्बर 4 को वडा अध्यक्षज्यू म देखिरहेको छु। त्यसै गरी मिना सिंहक दिदी पनि हुनुहुन्छ यहाँनिर, एकदमै सक्रिय व्यक्तित्व अभियन्ता। त्यसै गरी रोजन राई, रोजन कला आर्ट, उहाँ पनि म देखिरहेको छु। र अब यहाँ केही बेरमा डोनेसन कार्यक्रम सुरु हुनेछ। यो राष्ट्रिय गान छ यहाँनिर, नेपालको राष्ट्रिय झन्डा पनि छ, राष्ट्रिय गान, नेपालको चुचे नक्सा सहितको नक्सा खोपिएको छ। हाम्रो व्यवस्थापन हाम्रो भैरव बाङ्ला सर, उहाँ मिडियाकर्मी, र यहाँनिर यसरी राखिएको छ। यो के हो, यो विषय पनि म जानकारी लिनेछु। कलाकारहरू धमाधम कला कृतिहरू भरिराख्नु भएको छ। ओहो, यहाँ बाजे, ल नमस्कार।
नमस्कार हजुर।
ए यतापट्टि पनि आइपुग्नु हो तपाईँ?
हजुर, यहाँ पनि आइपुग्यो।
कति दिन भयो यता आउनुभएको?
यहाँको झनै भयो होला 20 गतेदेखि नै हो हुन त।
ए 20 गतेदेखि नै, 4-5 6 दिन भइसक्यो।
हजुर, आज कति?
आज 26 होइन त?
हजुर, उता स्टोरमा पनि अलिअलि त्यहाँ सामानहरू मिलाउनु थियो होइन, त्यहाँदेखि यता
ए हजुर। ए ल, खुसी लाग्यो बाजे, तपाईँलाई यहाँ पनि भेट्न पाइयो यहाँ पनि।
दिनुभएको छ। यहाँ पनि जब अब अरू ठाउँमा जाँदा अलिक गाह्रो गाह्रो मान्छ कि बुढो मान्छे भनेर अलिक गाह्रो मान्छ।
हजुर हजुर, हो। ए ल, हजुर हजुर।
साथी त गयो मेरो चाहिँ यहीँ स्यामचोकतिर होइन, मजा राजगिरी दिदी
ए बुढो मान्छेलाई अरूतिर काम गर्नु अलिक गाह्रो मान्छ, काम दिन।
लड्छ, प्रेसर छ, लड्छ मलाई त भन्छ।
ए तर यहाँ ए जस श्रम अभियानहरूमा तपाईँले राम्रै काम पाइराख्नु भएको छ।
अनि हजुर, यहाँ राम्रै पाइराखेको छु।
ए हुन्छ, हस् हस्, धन्यवाद बाजे। यहाँ पर के खोपिराख्नु भएको छ म त्यो पनि देखाउनेछु। सम्भवतः यो प्रतिमाहरू जति छन् बनेको अथवा मूर्तिहरू, ती मूर्तिहरूलाई यसरी यहाँ राख्न बनेको हो कि जस्तो पनि मलाई लाग्छ। यहाँ हाम्रो दाजुले के खोपिराख्नु, ओहो वाइफाई छ, इन्टरनेट। ए यो हाम्रो चाहिँ महावीर पुन, डाक्टर महावीर पुन।
हजुर हजुर
ए ल, महावीर पुनको कति दिन भयो तपाईँले खोप्नु भएको यहाँ?
हजुर, यो त थुप्रै भइसक्यो नि, थुप्रै भइसकिसक्यो। खोपेको पनि खोपिएको खोपेको थियो र पनि अब के कहाँ के यसको के राख्दा कसरी हुने हो, कसरी हुने हो भन्ने हुन्छ क्या।
हजुर हजुर,
अनि यो हान्नु त निकै भयो हानेको यसलाई।
हो है।
परको त्यो नेपालको नक्सामा राष्ट्रिय गान, त्यस पछाडिबाट यो गरेको।
ए अहिले डाक्टर महावीर पुन धरानै आउनु भएको छ, हिजो बेलुका आइपुग्नु भयो र किताबहरू बेच्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ?
हजुर, मैले सुनेको चाहिँ छु।
हजुर।
अब यहाँ पनि आउनुहुन्छ होला उहाँ, अब आयो भने किताब किनिदिनुपर्छ एउटा जति।
हो, पक्कै पनि उहाँको ढुङ्गामा यसरी खोपिएको छ होइन, उहाँको भनौँ न प्रतिमा।
हजुर हजुर,
यो सम्भवतः अन्यत्र यस्तो काम भएको छैन होला।
यो मलाई लाग्छ जहाँसम्म नेपालमा तपाईँको पहिलो होला यो सायद उहाँको।
त्यसले गर्दा पनि उहाँ आफै पनि उत्साहित नै हुनुहुन्छ होला हेर्नको लागि।
हजुर हजुर, आउनुहुन्छ होला, उत्साहित भएर आउनुहुन्छ होला। अब आएको खण्डमा भेटेर कुराकानी पनि हुन्छ उहाँसँग।
हजुर, पक्कै पनि। र यो जुन वडा नम्बर 4 ले गरिरहेछ नि यो कार्य, यसलाई तपाईँ एउटा कलाकारको हिसाबले, मूर्तिकारको हिसाबले कसरी हेर्नुहुन्छ?
यो त तपाईँको अत्यन्तै राम्रो छ नि। अब यहाँको वडा नम्बर 4 को अध्यक्ष पनि अब अलिकति राम्रै खालको हुनुहुन्छ उहाँ, पार्टीभन्दा माथि उठेर काम गर्ने व्यक्ति हो उहाँ, पहिलेदेखि चिनेको मान्छे हो कि राम्रै हुनुहुन्छ उहाँ।
हजुर हजुर, हजुर, पक्कै पनि।
होस्,
यो खालको कार्यक्रमहरू होइन यहाँको एउटा वडाले गरिराखेको छ होइन, वडा सरकारले वास्तवमा यो जनप्रतिनिधिहरूले गर्नुपर्ने काम कला संस्कृतिहरूको होइन सम्वर्धन प्रवर्धनको लागि यो ज्यादै महत्त्वपूर्ण जस्तो लाग्छ मलाई पनि।
यो त ऐतिहासिकै हो एकदमै, किनभनेदेखि यो नेपाल अधिराज्यभरिमा सायद धरानको वडा नम्बर 4 ले गरेको यो सराहनीय काम नै एकदमै हो।
हजुर, पक्कै पनि।
किनभने यो पछि गएर तपाईँको हामी मरेर गए तापनि यो चाहिँ रहिरहन्छ क्या। हामी मर्दाखेरि पनि अब एउटा के कृति यहाँ हुन्छ होइन, फलानाले हानेको फलानाले हानेको भन्ने चाहिँ अब नाम त लेखिन्छ यहाँनिर मुनिबाट।
हजुर हजुर हजुर,
नाम लेख्दाखेरिमा मान्छेहरूले यो फलाना मान्छेले बनाएर चाहिँ भन्ने कुरो चाहिँ पछि गएर भावी पिँढीहरूले पनि पुस्ताहरूले पनि चिन्ने मौका पाउनुहुन्छ उहाँहरूले पनि।
हो नि हो नि, कसको पालामा बनेको थियो अथवा कसले कार्यक्रम आयोजना गरेको थियो, को को कलाकारहरूले यहाँ खोप्नुभयो भन्ने कुरो होइन हाम्रा नात सन्तान दर सन्तानहरूले हेर्नेछन्।
हजुर हजुर, पछिसम्मकोले हेर्न पाउने भयो, उहाँहरू पनि भाग्यमानी नै हो भनौँ न। अब पछि आउने मान्छेहरूले देख्ने पाएकोमा भाग्यमानी नै हो उहाँहरू पनि।
पक्कै पनि। हजुर, पक्कै पनि हुन्छ दाजु, मैले तपाईँलाई धेरै अल्मलाइनँ। हजुर, ल दर्शक महानुभावहरू, दाजुले यसरी यति मिहिन ढङ्गले खोप्नु भइरहेको छ। हाम्रो एसियाको नोबेल पुरस्कार भन्छ, म्याग्सेसे पुरस्कार विजेता डाक्टर महावीर पुन, जो अमेरिकामा पढ्नु भएर अथवा उहाँ चाहिँ होइन अमेरिकामा पनि बस्न सक्नुहुन्थ्यो, तर त्यहाँको सारा सेवा सुविधाहरू छोडेर आफ्नै नेपाल फर्किनुभयो, नेपालमै म केही गर्छु भनेर। र उहाँले वाइफाईको जुन पहुँच होइन म्याग्दीको दुर्गम गाउँहरूमा होइन उहाँले इन्टरनेटको पहुँच पुर्याउनु भयो र त्यो गाउँलाई, एउटा दूर दराजको गाउँलाई विश्वसँग जोड्ने काम गर्नुभएको थियो र उहाँले गर्नुभएको त्यो कामको होइन चाहिँ मूल्याङ्कन गर्दै एसियाको नोबेल पुरस्कार भनेर चिनिने होइन म्याग्सेसे पुरस्कार पनि पाउनुभएको थियो। त्यस्तो मूर्धन्य व्यक्तित्व महावीर पुन। हजुर
यहाँ चाहिँ उहाँको के हुन्छ भनेदेखि उहाँले गरेको कामको जिम्मानीको एउटा नितान्त एउटा सुनौलो अक्षरमा कोरिदिन्छु, यहाँ लेखिदिनेछु मैले।
हजुर, ए
अनि यहाँ उहाँले गरेको पहिले चाहिँ डिसुम होला सायद, यो डिसुम हो उहाँले पहिले ल्याउनु भएको नेपालमा भित्राउनु भएको।
हजुर, हो, हजुर
त्यस पछाडिबाट यो वाइफाईको लागि यो उहाँले गर्नुभएको हो।
हजुर,
अनि त्यहाँदेखि अरू अन्य के के काम गरेको छ महत्त्वपूर्ण कामहरू चाहिँ यहाँ लेखिनेछ उहाँको।
ए उहाँको योगदान, ए
हजुर हजुर, योगदान गरेको उहाँको मूल्याङ्कन अनुसारको यहाँ चाहिँ हामी लेख्छौँ। सबै त अट्दैन होला, यो किताबको ढुङ्गा अलिक सानै छ है।
हजुर,
अनि मुख्य मुख्य चाहिँ हामी लेखेर यहाँ राख्नेछौँ।
केही उहाँको किताबको केही अंश पनि त राख्न सकियो होइन?
हजुर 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 हजुर, केही अंशहरू अब।
हो, पक्कै पनि। हुन्छ दाजु, हस्, thank you.
हस् हस्, धन्यवाद। ध्रुव कुमार राई, यो मेरो चाहिँ शिलालेख बरगाछीमा छ, धरान 8मा।
हजुर, ठ्याक्कै, हजुर,
पहाड चाहिँ खोटाङ हो मेरो घर।
खोटाङ होइन त दाजु।
हजुर हजुर,
तपाईँले यहाँ धरानमा बसेर यसरी शिलालेख अथवा यो शिलाको काम गर्न थाल्नुभएको कति वर्ष भयो त?
23-24 वर्ष भइसक्यो मैले काम गरेको, अब पोख्तै भइसक्यो भनौँ न। अब
हजुर, हो। र यत्रो 23-24 वर्षमा यसरी धरानमा ढुङ्गाको कलाको भनौँ न क्याम्प अथवा यो कला तपाईँले आफ्नो प्रदर्शन गर्न पाउनुभएको चाहिँ पहिलो पटक है?
पहिलोपटक हो यो।
भनेपछि योभन्दा अगाडि यो खालको जनप्रतिनिधिहरूले सम्झिने काम गरेन?
थिएन, यस्तो थिएन। अरू चाहिँ अब चौतारामा र नावलीहरू चाहिँ ठुल्ठुलो घरतिर भवनतिर कहीँ पार्टी पौवातिर चाहिँ धेरै अगाडिदेखि हानेको हो।
हजुर,
तर यस्तो यो ठ्याक्कै यसरी नै चाहिँ हुन्छ, एउटा इतिहासै बन्छ भनेर चाहिँ हानेको थिएन कहिले पनि। यो त पहिलो पटक हो।
पहिलो पटकमा।
हजुर, यो कलाहरू छ नि, यो चाहिँ स्ट्यान्ड हो तिनीहरूको, त्यो यो स्ट्यान्डमा बस्ने हो क्या।
हजुर, ए यो चाहिँ स्ट्यान्डहरू भनेपछि यो ढुङ्गाहरूले यहाँ राखिन्छ।
स्ट्यान्डमा। अब पहिले सुरुमा चाहिँ त्यो राष्ट्रिय गान बस्छ, राष्ट्रिय गान बसेपछि सन्दुक रेतको बस्ला, त्यहाँदेखि कुलमानको बस्ला, त्यहाँदेखि अब आएर महावीर पुनको बस्ला, अनि अन्य अरू
हजुर, महावीर पुनको, ए हजुर
खेलाडीहरूको चाहिँ राख्ने योजना छ। अझ हान्छौँ अझै पनि।
हजुर,
र अनि अरू सहयोगी दाताहरूको नामहरू लेख्ने, यस्तै ढुङ्गामा लेख्ने हो।
ए हजुर, ओहो ल हजुर।
सहयोगी दाताहरूको पनि सबैको यसरी लेख्दैछौँ अब।
यो चाहिँ बिजुलीको बल्ब, बिजुलीको बल्ब भनेपछि कुलमान घिसिङको यहाँनिर प्रतिमा बन्नेछ।
हजुर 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 हजुर, प्रतिमा बन्दै गरेको छ उहाँको,
ए यहाँ बनि पनि सकेको रहेछ। ल कस्तो यो एकदमै तपाईँहरूले साङ्केतिक रूपमा होइन राम्रो बनाउनु भएको छ क्या।
भनिसकेको छ।
जस्तो कुलमान घिसिङ त बिजुलीको होइन, नेपाललाई लोड सेडिङ मुक्त गराउने व्यक्तित्व हो।
हजुर हजुर, बिजुलीको। हजुर हजुर, 18 घन्टा लोड सेडिङ मुक्त गराउने व्यक्तित्व हो, एउटा हिरो भनौँ न।
ठ्याक्कै उहाँलाई बिजुलीको बल्बमै होइन।
हजुर, बिजुलीको बल्बमा नै अब यति राखिदिएपछि उहाँ पनि आउनुहुन्छ। अब यो
अनि उहाँ सन्दुक रोहितको आँखामै, महावीर पुनलाई किताबमै।
आँखामै उहाँको, किताबमै हो उहाँको पनि।
ओ ल कस्तो।
अब यो तरिकाले गर्दैछौँ है।
हजुर।
अब गर्दै गर्दै जाँदाखेरिमा अब कति अब दर्शकहरूले हेरेर अब नभएको कुरोहरूमा औँलाइदिनुहोस् तपाईँहरूले पनि होइन।
हजुर, के भएको छैन, के मिलेको छैन भनेर।
के के गर्नुपर्ने हो त्यो सबै हामी सहर्ष स्वीकार्नेछौँ।
हजुर।
हामी अब एकैचोटि त पोख्त त भइँदैन नै।
ओहो।
अब भन्दै गर्दै जाँदाखेरि कहाँ कहाँनिर मिस्टेक हुनसक्छ त्यो औँलाइदिनु होस् तपाईँहरूले पनि।
हजुर, पक्कै पनि।
हजुर, त्यही भन्न चाहन्छु म।
हजुर।
हामीले त एउटा साँच्चै भन्यो भने एउटा सपना देखेको मात्रै हो। त्यो सपना साकार पार्नेमा, सपना साकार पार्नेमा तपाईँहरू हुनुहुन्छ होइन।
होइन, त्यो नै ठुलो कुरा हो नि हजुर। हजुरहरूको परिकल्पना सपना नै ठुलो।
जे होस्, अब हामीले गरेको कल्पनालाई तपाईँले सहर्ष स्वीकार दिनुभयो, अपनत्व लिइदिनु भयो र यो हाम्रो हो भन्ने कुरा तपाईँहरूले गरिदिनु भयो, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा मलाई लाग्यो कि।
हजुर हजुर। होइन, हजुर हजुर हजुर, त्यो एकदमै।
त्यसो भएकोले गर्दा यहाँलाई धन्यवाद छ।
हजुर
चुम्लुङलाई पनि, किराँती आँखालाई पनि, भुपु लाउरे टिमलाई पनि, उहाँहरूलाई त डबल भार परिरहेको छ यहाँ।
हजुर हजुर।
अनि त्यो कुरामा पनि अब खुसी लाग्छ यहाँहरूलाई। अब यहाँहरूले जुन खालको सहयोग गरिरहनु भएको छ, अब धरान 4को वडा अध्यक्षको तर्फबाट, धरान 4को तर्फबाट पनि सम्पूर्णलाई
हजुर। छोरी ल, अरे हो छोरी के।
अनि पैसा अलिअलि पैसा हामीलाई पहिला पनि सहयोग गरिसक्नु भएको थियो। अनि के गर्ने के गर्ने भइरहेको थियौँ। अनि भैरव सर, रोजन सरसँग सल्लाह गऱ्यौँ, लु यसरी गर्ने भनेर सुरु गऱ्यौँ। कन्सेप्ट हाम्रो यही तिनवटा को थियो। अनि यो राष्ट्रिय गान बनाएको पनि एक्सेप्ट गरिदिनु भयो। अनि आँखा बनेर सुरुमा त्यो आँखा भिडियो बित्तिकै मान्छेले यति त्यसलाई चाहिँ मन पराएर उहाँले जब युकेबाट 10,000 त्यो के अरे मूर्तिकारलाई पनि सहयोग पठाइदिइसकेपछि अनि ए हामीले जस गर्नै पर्ने खालको मान्छेले सबैले स्वीकार्ने खालको नै हामीले काम गर्न आँटेका छौँ जस्तो पनि लाग्यो क्या। नभए त सुरुमा त सानो चुनौती थियो तपाईँको, ढुङ्गा काट्ने कुरो चाहन्छु नि होइन रहेछ। हामीले त यो त मैले त गर्ने त भनियो कि, तर काट्ने, तोड्ने, मोड्ने अनि त्यसलाई चाहिँ एउटा मूर्ति दिने कुरामा त अनि तपाईँको सुरु गरेर 3 दिन भइसक्यो, साथीहरूले यति यति खोपेको छ होइन, गलेर हैरान छ, ला यो काम चाहिँ गर्ने काम गरिएन छ भनेर यति नर्भस भएको म तपाईँको। तर उहाँले 6 दिन 7 दिन पछाडि जुन आँखाको सेप दिनुभयो, सेप दिएर डाक्टर सन्दीप वैद्यको त्यहाँ कान के अरे आँखाको नानीमा चाहिँ मूर्ति राखेर त्यो हालेपछि त मान्छेले त यति हौसला गरिदियो कि अनि एकपछि अर्को सबै मूर्तिकारहरूले आफ्नो कला देखाउँदै जानुभयो। अहिले चाहिँ सबै डोनरहरू जम्मा हुनुभएको छ, आइरहनु भएको छ होइन। हिजो म अचम्म लागेको कुरा चाहिँ त्यो भुपू लाउरेहरूकोमा श्रम गरिरहेको थिएँ, अनि ननधुन्द नि फेरि कार्यपालिका बैठक पनि थियो क्या। अनि त्यहाँ जानलाई अब फेरि आएर घरमा लुगा फेरेर जानुपर्छ भनेर लुगा लाएर गएको थिएँ। अनि बेल्चा हान्दै एकजना आएर झन्डै खुट्टै समाउनु भयो, म त चिनेको छैन। अनि म त यस्तो छक्क परेँ, के गर्नुभएको तपाईँले भनेको, मैले उहाँदेखि भेट्छु कि भेट्दिनँ भन्दै आएको, भेटेँ तपाईँलाई, मेरो साहबलाई पनि सपोर्ट गरेँ, अब तपाईँहरूलाई पनि दिने भनेर सहयोग लिएर आएका छौँ भनेर भन्छ। अनि यसो नगर्छु खुट्टामा चाहिँ नसमाउनु भने मलाई फेरि त्यस्तो चाप्लो जुन खालको जुन हुन्छ नि त्यो खालको चाहिँ समानता हुनुपर्छ जस्तो लाग्छ मलाई कि हामी सबैजना समान हो जस्तो लाग्छ। अनि समानताको व्यवहार गर्न पाए मलाई चाहिँ अत्यन्त खुसी लाग्छ क्या। मलाई त्यो ठुलो बनाइरहनु पनि पर्दैन, उहाँहरूले पनि सानो हुनु पनि पर्दैन क्या। हो त्यस्तो हो, त्यही त होला, तर मलाई कम्ती अनइजी भएन त्यतिखेर क्या। अनि आएर हतार हतार भएर सल्लाह सुने, म आज गाल परेँ भनेर पनि भने क्या मैले। अनि भरे बुझ्दै जाँदा त उहाँको घर पनि धरानमा रहेछ, फेरि घर पनि छैन, माटो पनि छैन, केही पनि छैन। अब चाहिँ 6-7 दूर भए पनि जग्गा किन्ने मन छ भन्दै हुनुहुन्थ्यो उहाँले क्या। हजुर, खोटाङको रहेछ, दुमी राई हुनुहुँदो रहेछ। अनि त्यहाँदेखि उहाँले त्यसरी गर्नुभयो। अनि जस अब यो काम सराहनीय रहेछ, सबैजनाले एक्सेप्ट गर्नुभयो। अब यहाँको धरानको सम्पूर्ण मिडियाले पनि स्वीकार दिनुभएको छ, जसले गर्दा हाम्रो हरेक एक्टिभिटिज चाहिँ अब बाहिरसम्म गएको छ, पुगेको छ। जसले गर्दा हामीले रोजन सरको भाषामा मजाले भन्न मन लाग्छ, के अरे खिचिदिनु भयो, सुनाइदिनु भयो, भनिदिनु भयो होइन, देखाइदिनु भयो, त्यही भएर नै यतिको भएको छ। नभएदेखि यहाँ हामीले गरिरहेको काम कसले देख्छ र, होइन? त्यो हिसाबले गर्दा अत्यन्तै खुसी छौँ। जस डोनरहरू आइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। उहाँहरू फोन गरी गरी सोध्नुहुन्छ क्या।
उहुँ,
अहिले बिहान पनि 13को एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, अब म सल्लाह गर्दैछु अब के गर्ने भन्ने कुरामा। पहिला अस्तिको दिन चाहिँ मेयर साहबकै कविता लेख्ने भन्नुभयो। अब मेयर साहबको कविता लेखिसकेको छ, किन धेरै लेख्ने भन्ने कुरामा उहाँ पनि हुनुभएको छ।
उहुँ, अँ।
अरू के गर्ने एउटा सल्लाह दिनुहुन्छ होला उहाँले।
अब आर्थिक अभावकै कारणले यो ढुङ्गे कला पार्कको काम रोकिने भन्ने त्यो चिन्ता छैन अब।
त्यो चिन्ता चाहिँ अब अलिक कम भएर गयो भन्नुपर्छ, किनभने डोनरहरू एकदमै जोडिरहनु भएको छ।
अँ, अँ, अँ,
हामीले सोचेको भन्दा पनि राम्रो तरिकाले जोडिरहनु भएको छ। र हामीलाई के जिम्मेवारी छ भने नि, हामीले रिसिभ गऱ्यौँ नि, त्यो चाहिँ हो रहेछ हामीले दिएको भयो भन्ने बनाउनु हाम्रो जिम्मेवारी हो।
अँ, उहुँ, पक्कै पनि।
भोलि हामीले पैसा त पठायौँ तर के गर्यो भन्ने भयो भने यो जति राम्रो पार्क बन्यो भने त्यसको अर्थ रहँदैन हाम्रो लागि।
उहुँ,
त्यसो हुनाले एकदमै त्यो चाहिँ हाम्रो चुनौती हो। त्यसो हुनाले हामी अब यहाँ धेरैवटा काम छ, कतिले के भन्छ तपाईँलाई जे मन लाग्छ त्यसको चाहिँ डिजाइनको काम गर्नुहोस्, त्यसलाई सिँगार पेटारको काम गर्नुहोस् पनि भनिरहनु भएको छ उहाँले। अब त्यो चाहिँ विश्वास हो नि त, त्यो विश्वासको लायक भइएको छ।
अँ,
अनि त्यसमा चाहिँ खुसी लाग्छ म्याम, यो कुरामा, यस्तो कुराहरूमा।
अँ। भनेपछि एउटा निस्वार्थ ढङ्गले होइन,
हजुर
इमान्दारिताका साथ काम गर्दाखेरि
हजुर,
होइन, साथ सहयोग भनेको देश विदेश जहीँबाट पनि हुँदो रहेछ।
जहीँबाट आउने रहेछ। यो चाहिँ फेरि यो श्रेय चाहिँ मेयर साहबलाई नै जान्छ है फेरि।
अँ, हो, हो।
अब मेयर साहबले जुन खालको मान्छेलाई चाहिँ एक खालको मोटिभेट गरेर अब धरान समृद्ध बनाउनुपर्छ, धरानलाई चाहिँ विकास गर्नुपर्छ भनेर गर्नुभएको छ।
उहुँ,
अब इभन धरानको मात्रै मान्छे होइन, कहाँ कहाँको मान्छेले चाहिँ धरानलाई चाहिँ केन्द्रित भएर उहाँले सहयोग गरिरहनु भएको छ।
उहुँ, अँ,
त्यो चाहिँ मेयर साहबलाई फेरि 100% श्रेय जान्छ।
उहुँ,
हामीले उहाँलाई फलो गऱ्यौँ, उहाँबाट प्रभावित भयौँ भन्ने कुरा चाहिँ रहन्छ क्या।
उहुँ, पक्कै पनि।
त्यसो अध्यक्षज्यू अघि भन्दै हुन्थ्यो नि, नयाँ थप आकृतिहरू पनि केही थपिने हो, के के छ यहाँ?
यहाँ अझै पनि मैले चाहिँ देखेको क्रिकेटरहरू के, राष्ट्रिय क्रिकेटर जसले चाहिँ विश्व रेकर्ड कायम गर्यो, दिपेश ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल लगायतका त्यो अहिले विश्व रेकर्ड गरे।
उम्, उहुँ, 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 अँ,
अरू त्यो जो महेन्द्र सिंह धोनी कसको चाहिँ रेकर्ड ब्रेक तोडे नि, हो त्यस्तो मान्छेहरूको पनि गर्ने भनेर त्यसको पनि स्पोन्सरहरू आवश्यक छ भन्ने लागेको छ।
उहुँ, उहुँ। ए ए एकदमै।
अनि भलिबल, राष्ट्रिय भलिबल इन्डियालाई हराउने टिमको पनि केही सिम्बोलिक यहाँ बनाउनु पाए हुन्थ्यो भन्ने पनि लागेको छ।
अँ,
अब यो दुई तिनवटा कुराहरू छन्, अरू कुराहरू आइरहेको
उम्,
साम्बाहरूको
छ। हजुर एकदम जिउँदो जीवित राष्ट्रिय छोराछोरीहरू क्या, राष्ट्रको हिरो हिरोइनीहरू क्या, म चाहिँ भन्न खोजेको त्यस्तोहरूलाई खेल्छ जसले नेपाललाई चिनायो होइन, प्लेनमा जानुपर्ने रेलमा गएर पनि चिनाएको छ नि होइन, हामीहरू सरकारले सपोर्ट नगरिरहँदा पनि हो त्यस्तो खालको जस्तो लाग्छ मलाई चाहिँ क्या।
एकदमै। उहुँ, हो, उहुँ। खेल क्षेत्रको जसले नेपाललाई विश्वमा चिनायो। अँ, अँ। उम्, उम्, उम्।
तिनीहरू त्यो दुईवटा विधामा आएदेखि हुन्थ्यो भने चाहिँ प्रीति राई अनि रेखा पौडेल र साम्बा तिनजनाको चाहिँ धरानतिरको जगमोहन राईले गरिदिने भन्नुभएको छ, उहाँले गरिदिने भन्नुहुन्छ।
एकदमै, एकदमै। उहुँ। ए लु साह्रै राम्रो।
अनि आज बिहानको चाहिँ सायद एन्जिला तुम्बाहाम्फेको गर्नुहुन्छ कि जस्तो पनि कुरा गर्नुभएको छ उहाँले।
उम्, हाम्रो अहिले गोलकिपर।
किरण चेम्जोङको आइसकेको छ, किरण चेम्जोङको पनि आइहालेको छ।
उहुँ। ए भनेपछि यहाँ त हाम्रो महिला गोलकिपर।
त्यसरी गोलकिपर त्यसको पनि भा आज चाहिँ त्यो उहाँहरूको यो आज फोन गर्ने दिदीले चाहिँ त्यो कन्भिन्सकोमा जानुहुन्छ कि भन्ने चाहिँ अघि कुराकोमा चाहिँ भएको छ।
उहुँ। अध्यक्ष अलिक फरक प्रसङ्ग क्या, हुन त हिजो अस्ति मिडियातिर आइ नै सकेको छ।
हजुर हजुर हजुर।
यो राति त्यो के अरे पिच गरेको सन्दर्भमा मेयर साहबले निकै कडा स्ट्याटस पनि ठोक्नु हो, अख्तियारमा पत्रै पठाउनु भयो, तपाईँलाई के अप्ठ्यारो पर्यो?
ए होइन त, मलाई त्यस्तो अप्ठ्यारो लागेन, किनभने मेयर साहबको चिन्ता चाहिँ कहाँ हो भन्ने मैले बुझेँ भने नि, मेयर साहबलाई म नजिकबाट चिन्छु नि त।
अँ, उहुँ,
त्यो राति गर्दा क्वान्टिटी पुगेन, क्वालिटी पुगेन, मापदण्ड पुगेन, धरान 4को नपुग्न सक्छ।
उहुँ, उहुँ। नपुग्न सक्छ।
धरान 4को 7 वर्षमा रोड बन्दैछ, बन्दाखेरि त्यसलाई दिनमा गर्नु पर्थ्यो, भए बिग्रियो भन्ने चिन्ता हो भन्ने लाग्छ मलाई।
उहुँ, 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 उहुँ।
त्यसलाई म नेगेटिभ पनि लिँदिनँ। र उहाँले पनि त्यही फेसबुकमा मात्रै भन्नुभएको, तर मलाई व्यक्तिगत भेट्दा केही पनि भन्नुभएको छैन उहाँले।
ए अँ, अँ।
त्यसो हुनाले त्यो उहाँले एक्सेप्ट गर्नुभएको छ।
उहुँ,
अब उहाँ अब छिटो निर्णय गर्नुहुन्छ नि त, म पनि छिटै निर्णय गर्ने मान्छे हो।
उहुँ, अँ,
उहाँले निर्णय गर्दाखेरि त्यो अख्तियारीमा चाहिँ अब चिठी नलेखे हुन्थ्यो भन्ने मेरो चाहिँ भावना।
उहुँ, उहुँ, उहुँ,
तर मान्छेमा त्यस्तै हुन्छ नि त। उपमेयरज्यूले पनि पहिला प्रेस विज्ञप्ति मात्रै गरिदिनु भएको भए र उहाँ गएर चाहिँ कोर्टमा त्यो निवेदन के अरे मुद्दा नदिएको भए भन्ने मलाई लागेको थियो।
उहुँ। ए कार्यवाहक दिएको विषयमा। अँ, उम्, ए अँ, अँ,
त्यस्तै यसमा पनि मेयर साहबले पनि अख्तियारीमा चाहिँ नदिएको भए हुन्थ्यो भन्ने चाहिँ लागेको मलाई, त्यति मात्रै।
अँ,
नभए मेयर साहबको चिन्ता धरान 4को 7 वर्षमा बनिरहेको बाटो होइन, जुन बाटो चाहिँ दिनमा मापदण्ड पुऱ्याएर सबैले हेरेर गर्न पाए हुन्थ्यो भन्ने
उहुँ,
त्यो त व्यस्त सडक पनि त होइन नि, होइन?
उहाँको चिन्ता हो भन्ने। व्यस्त यो निकै व्यस्त, 4को चाहिँ
होइन नि व्यस्त सडक। ए
चारको चाहिँ व्यस्तै हो
व्यस्त हो,
व्यस्त, ए
नि।
व्यस्तै भएर नै त्यो चाहिँ भएको।
अब मेयर साहबले जुन शङ्का गर्नुभए जस्तो गुणस्तरको चाहिँ काम कस्तो भयो त? हुन त तपाईँ आफै स्वयं हुनुहुन्थ्यो उपस्थित।
यस्तो छ। तर हामी चाहिँ अब प्राविधिक नजरले हेर्नु त होइन हामी त होइन।
अँ, अँ,
अब प्राविधिकहरूले क्वालिटी क्वान्टिटी के के गरेका छन् इस्टिमेट पनि हेर्नुपर्ने हुन्छ।
उम्, उम्।
त्यसमा अब मलाई चाहिँ चित्त बुझेको छ, त्यो चित्त चाहिँ बुझेको छ।
ए ए, उम्,
एउटा कुरा त्यो पनि। अनि जनप्रतिनिधिले हामीले बोल्नु पर्ने नहुने कुराहरू त्यो थाहा छैन, तर हामीले चाहिँ अब त्यहाँ उभिँदाखेरि उभिएर हेर्ने कुरा त हुने रहन्छ नि हामीले होइन। त्यहाँ नाप्ने आउँदैन हामीलाई कति एस्टिमेट छ कति चौडा भन्ने कुरा, चौडा चाहिँ पुगेकै हो। अब थिकनेसहरू पुगेको छैन, त्यो माल मिटरमा चाहिँ अर्को अलिक कमसल मालहरू लिएको छ भने अर्को कुरा हो। तर नभए पनि यो चाहिँ मलाई चाहिँ लाग्छ क्वालिटी भएकै जस्तो लाग्छ क्या, अलिकति हतार चाहिँ भयो। अब त्यहाँ चाहिँ कस्तो पनि भयो भने उहाँले 2 घन्टामा सक्छु भन्यो, तर त्यो बिजुलीको तार, नेटको तार, टेलिफोनको तारले गर्दा त्यो अनलोड गर्नलाई गर्नु लाग्दाखेरि चाहिँ बढी समय लागेको मात्रै हो कि, नभएदेखि 2 घन्टामा सकिने भनेको थियो, 2 घन्टामा सक्ने पनि रहेछ त्यो तारहरू नहुँदा चाहिँ।
ए ए ए ए
अनि टिप्पर त होचो हुन्छ रहेछ, त्यो हाइवा त 3 टिप्पर एउटै ल्याउँदो रहेछ नि त, त्यसले चाहिँ माथि तार छोएर ब्याक गर्नुपर्ने, झारेर सार्नुपर्ने, त्यसले गर्दा चाहिँ टाइम बढी लिथ्यो क्या
त्यो राति काम हुनुको कारण त्यही हो न त।
त्यो हो त्यो। अनि त्यो पनि अनि अर्को चाहिँ 20 गते गऱ्यौँ हामीले होइन, 21 र 22 चक्का जाम थियो।
ए
अनि म श्रममा थिएँ उहाँ, अनि श्रममा हुँदाखेरि अब राति हुने भयो के गरौँ भनिसकेपछि म त अब भोलि र पर्सि बिदा होइन, अहिलेसम्म पनि हुँदैन थियो तपाईँको त्यो दिन नगरेको भए, त्यो कारणले मात्रै हो हजुर।
ए ए मेयर साहबलाई चाहिँ जानकारी भएन भन्ने अलिकति होइन। अब
जानकारी चाहिँ अब त्यो एकातिर आफू
जस्तो तपाईँले मन्त्रीलाई जानकारी गराउनु भयो कि अथवा मन्त्री आफै आएको हो कि?
मन्त्री चाहिँ यस्तो हो, मन्त्रीलाई चाहिँ कस्तो भएको भने उहाँले चाहिँ अस्ति त्यो माथि जङ्गलमा कार्यक्रम गर्यो नि, त्यहाँदेखि मलाई प्रतिनिधि तोक्नु भएको थियो, यहाँको हरेक एक्टिभिटी चाहिँ मेरो प्रतिनिधि तपाईँ, मलाई रिपोर्ट गर्नुहोस्, गर्नु भएन भने तपाईँको काम छैन भने 2 दिन नगरेको एक दिन कल गरेर थर्काइहाल्नु भयो, ए अब कता हराउनु भयो भन्नुभयो क्या।
ए ए
अनि त्यो भएपछि मैले झलक्कै सम्झेँ उसलाई चाहिँ
भन्नुको मतलब यो प्रदेशको बजेटबाट बन्ने गरेको हो बाटो र प्रदेशको भौतिक पूर्वाधार मन्त्रीले निकै चासो दिनुभएको हो।
बन्दै गरेको हो हजुर। चासो एकदम अत्यन्तै नै अडान लिएर त्यो तपाईँको चाहिँ पार्टी अब साँच्चै भन्ने भने अब यो हामीले यसरी बोल्न मिल्दैन, तर मिडियामा बोल्दैन, बाहिर भन्ने कुरा अहिले म भनौँला।
हजुर।
यति क्रिटिकल यो काम हो नि, निर्माण व्यवसायहरू कतिको स्ट्रङ हुन्छ भन्ने कुरा, सरकार अदल बदल गर्न सक्ने क्षमता राख्ने निर्माण व्यवसायहरू हुन्छन् होइन, जस्तो हो हो
ओहो। घरिघरि मेयर साहबले भन्नुहुन्छ नि, ठेकदार सरकारभन्दा मन्त्रीभन्दा ठेकदार बलियो, त्यो तपाईँले अनुभव गर्न पाउनुभयो।
हो हो म त अत्यन्तै, म त साह्रै नजिकबाट हेरेको छु नि मैले त, त्यस्तो स्थिति छ।
हो।
त्यो भएर पनि यो चाहिँ अब गरेर अब म त अझै म मात्रै थिइनँ भनेर जस लिनको लागि अब उहाँ त 1-1.5 घन्टा बसेर जानुभएको नि त, मन्त्रीज्यू पनि आउनुभएको थियो भनेको झन् साह्रो उहाँ त त्यहीँ चाहिँ अप्ठ्यारो भयो क्या।
हजुर। भनेपछि यो त होइन, पहिलो मुख्यमन्त्री शेरधन राईको पालामा सुरुवात भएको हो, त्यस पछाडि मन्त्री त्यही कार्यकालमा नै 3 जना जति हुनुभयो, फेरि भइसक्नुभयो।
हजुर हजुर सुरुवात भएको योपल्ट 3, 4, 5 जना भइसक्यो फेरि, अनि
मुख्यमन्त्री फेरिएको फेरिएकै, सरकार फेरिएको फेरिएकै, एउटा बाटो बन्न सकेन।
बन्न सकेन। धुलो कति खाने, हिलो कति कुद्ने, सीमा हुन्छ त्यसको होइन, त्यो हिसाबले गर्दाखेरि त्यस्तो भएको।
मेयर साहबको त्यो पत्र अथवा मेयर साहबको स्ट्याटस पछाडि मन्त्रीज्यूको तपाईँलाई फोन आयो, के भयो कसो भयो, केही आयो?
मेयर साहबले बिहान 5:30 बजे कराउनु भयो, अनि पछाडि 7 बजे कल गर्नुभयो, तर उहाँले स्टाटस लेखे भन्नु भएन। उहाँले के छ ठिक छ, कति बजी सक्यो भने 3 बजी सक्यो भने राम्रै छ राम्रै छ भने, अनि अरू काम कहिलेदेखि गर्ने रे भने 9-10 दिन लाग्छ होला, 9-10 दिन लाग्छ होला भनेको छ निर्माण व्यवसायले, त्यहाँ चाहिँ अलिकति दबाब दिनु पऱ्यो भने दिन्छु म भन्नुभयो।
मन्त्रीज्यूले?
अनि फेरि 3 बजी मेयर साहबले कल गर्नुभयो क्या दिउँसो, ए तपाईँ त 3 बजीसम्म कल काम गर्ने भनेछ भन्नुभयो क्या। अनि अब गरेकै हो, अब त्यो तारले के केले डिस्टर्ब भएर बढी टाइम लाग्यो मैले भनेर भने, अनि त्यतिकै राखिहाल्नु भयो, फेरि केही भन्नु छैन फेरि भरे त उहाँले स्टाटस के के लेख्नु भएछ। अनि हिजो अस्तिको दिन गएर फिजिकल व्यक्तिगत रूपमा भेटेँ, त्यतिखेर पनि केही पनि भन्नु भएन। हिजो त झन् मजाले अब कार्यपालिकामै बसेको, उहाँले त्यो कुराहरू गर्नुभयो। त्यसलाई चाहिँ इम्पोर्टेन्ट त्यस्तो के अरे कुनै कारणवश त्यस्तो भएको होइन जस्तो लाग्छ उहाँको। अब उहाँले आफू बसेर हेर्न पाए, निगरानी गर्न पाए राम्रो हुन्थ्यो कि भन्ने लागेको, त्यति मात्रै होला। हजुर हस् धन्यवाद।
हस्, धन्यवाद अध्यक्ष।